सो भर्खरै मैले डी मेजर र ई माइनरको आर्पिजियोज बजाएको थिएँ। यो डी मेजर र ई माइनर भए पनि यसको यो आर्पिजियोजको सेप भनेको चाहिँ हाम्रो ए मेजर र ए माइनरको सेप हो खासमा भन्नुपर्दाखेरि। सो यो कसरी बजाउने अनि कसरी युज गर्ने यसमा हामी जाँदैछौँ। Let's go. So फर्स्टमा हामी ए मेजर सेपको आर्पिजियो चाहिँ कस्तो हुन्छ। ए मेजर सेप भन्ने बित्तिकै यो वाला सेप अथवा यो सेप है, जुन हाम्रो ओपन ए पोजिसनबाट आएको हो, ओपन एबाट। सो यो चाहिँ हाम्रो मेजर सेप हो। अब यसलाई कसरी बजाउने भन्नेतर्फ हामी जाँदैछौँ। जस्तै अब अहिले म डी मेजरै बजाउँछु तर हाम्रो ए सेपमा। सो बेसिकली आर्पिजियोज बजाउँदाखेरि चाहिँ हामीले स्विप पिकिङ गरिरहेको हुन्छौँ यो टाइपको आर्पिजियोजहरू गर्दाखेरि चाहिँ। सो स्विप पिकिङ मतलब अब यसको लागि मैले छुट्टै भिडियो लेसनहरू बनाउने छु, तर अहिलेलाई चाहिँ के याद गर्नु भन्दाखेरि स्विप पिकिङ भनेपछि जस्ट स्विप गरे जस्तो डाउन अनि अप, यो टाइपको पिकिङलाई चाहिँ हाम्रो स्विप पिकिङ भन्छ। सो यो चाहिँ हाम्रो डी मेजर कर्डको आर्पिजियोज बजाएको थिएँ तर ए सेपको आर्पिजियोज। फेरि एकचोटि बिस्तारै स्लोमा जाउँ। यो नोटबाट डीको रुट नोट, अनि त्यसरी नै ह्यामर अन, अनि त्यो पछि बल्ल स्विप, अनि त्यो पछि यहाँ चाहिँ फेरि अप पिकिङ, अनि त्यो पछि पुल अफ, अनि त्यसरी नै हाम्रो ए सेपको स्विप पिकिङ, अनि फेरि यहाँ डाउन। फेरि यसलाई कन्टिन्यू गर्न चाहनुहुन्छ भने यो डाउन भइसकेको छ, अब ह्यामर अन्स, फेरि त्यसरी नै गर्ने। सो यो ए मेजर सेप तर डी मेजर कर्डमा बजाउँदैछौँ। यो सेपलाई बिस्तारै प्र्याक्टिस गर्ने। सो नेक्स्ट भनेको चाहिँ हाम्रो यही ए मेजरको सेपमा अब चाहिँ हामी ए माइनर सेपमा आर्पिजियोज बजाउँछौँ। माइनर सेप, यो ए माइनर सेप भए पनि तर अहिले चाहिँ हाम्रो यो रुट डीमा भएको कारणले गर्दाखेरि यो चाहिँ अब डी माइनर, हाम्रो डी माइनरको अब आर्पिजियोज बजाउन जाँदैछौँ। सो यसलाई पनि बिस्तारै गर्ने अहिलेको जस्तै रुट नोट, ह्यामर अन्स, अनि त्यो पछि स्विप, फेरि अब कन्टिन्यू गर्ने हो भने hammer on, pull off, up picking. So यसलाई पनि अब अहिलेको जसरी बिस्तारै बिस्तारै गर्दै प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गर्ने। सो अर्को कुरा, यो आर्पिजियोज गर्दाखेरि चाहिँ सकेसम्म हामीले पाम म्युट गरेर आर्पिजियोज गऱ्यौँ भने अझ अलिकति क्लिन सुन्छ अनि अलि एट्याकी टाइपको, प्रिकसिभ टाइपको हाम्रो आर्पिजियोजहरू सुन्छ। सो जस्तै पाम म्युट गर्नको लागि सबै मजाले गर्ने, पाम म्युट गर्दै। सो यो तरिकाले प्र्याक्टिस गर्दाखेरि हाम्रो आर्पिजियोजहरू अझ क्लिन सुन्छ। सो फर इक्जाम्पल बिस्तारै गर्छु म। यसरी मजाले गर्न सक्नुहुन्छ। यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै गर्दै प्र्याक्टिस गर्ने। सो लास्टमा अब हाम्रो मेजर आर्पिजियोज भनेको यो जुन हामीले भर्खरै गऱ्यौँ ए सेपको, जस्तै अब यो आर्पिजियोज यहीँ मात्र होइन, जस्तै अब हामीले अब सपोज अब सीबाट गर्ने हो भने त्यही सेपलाई नै अब जस्ट सी रुटबाट स्टार्ट गर्ने, यो सी नोट, अथवा ईबाट गर्नु मन छ भने त्यो अहिलेकै हाम्रो मेजर सेपलाई ई नोटबाट स्टार्ट गर्ने मात्रै हो।
त्यस्तै माइनर पनि त्यही हो। अब जस्तै हामीले फर्स्टमा ई माइनरबाट गरेका थियौँ। यो सेपलाई अब जस्तै डी माइनर बजाउन चाहनुहुन्छ भने डी रुटबाट स्टार्ट गर्ने अथवा सीबाट। सो आज हामीले ए मेजर सेपको आर्पिजियोज है, ए फर्मको आर्पिजियोज र ए माइनर फर्मको आर्पिजियोज सिक्यौँ। सो यो भिडियो अझै कन्टिन्यू हुनेछ। नेक्स्टमा चाहिँ हामी अरू अरू अब यस्तै फर्महरू, अरू अरू फर्मको आर्पिजियोजहरू पनि सिक्न जाँदैछौँ, जस्तै अब सी फर्म अनि ई फर्म। बेसिकली अब यो तिनवटा फर्म चाहिँ धेरै युज भइरहेको हुन्छ आर्पिजियोजमा। सो अर्को अब लेसन चाहिँ हामी नेक्स्ट टाइम मलाई फलो गर्दै गर्नु होला, नेक्स्ट टाइम आउनेछ।